ताप्लेजुङको अग्लो पहाडमा रहेको यो पाथीभरा मन्दिर यसको सुन्दरता र धार्मिक महत्त्वको कारण मात्र होइन, यसको पछाडि लुकेको एउटा रहस्यमय कथाका कारण पनि प्रख्यात छ। आउनुहोस् जानौँ पाथीभरा देवीको उत्पत्ति र महिमाको कथा। पाथीभरा नाम कसरी रहन पुग्यो भन्ने बारेमा रोचक कथा छ। धेरै टाढाबाट हेर्दा यो पहाड पाथी जस्तो देखिन्छ। पाथी भनेको धान नाप्ने एउटा पुरानो भाँडो हो। पाथी जस्तै अन्नले भरिपूर्ण र धनकी देवी भएकाले यसलाई पाथीभरा भनिएको हो भन्ने जनविश्वास छ। यसलाई स्थानीय लिम्बू भाषामा मुकुमलुङ पनि भनिन्छ, जसको अर्थ शक्ति वा बलको केन्द्र हो। यस मन्दिरले हिन्दू र लिम्बू दुवै समुदायको धार्मिक आस्थालाई जोडेको छ। यो कथा धेरै वर्ष अघिको हो। ताप्लेजुङका गोठालाहरू यही पहाडमा आफ्ना भेडा बाख्रा चराउन जान्थे। एक दिन अचानक त्यहाँ चर्दै गरेका सयौं भेडाहरू हराए। गोठालाहरू धेरै चिन्तित भएर यताउता खोज्न थाले, तर भेडा भेटाएनन्। त्यही रात एउटा गोठालाले सपनामा देख्यो। सपनामा देवीले उनलाई भेडा हराएको ठाउँमा पूजाआजा र भेटी चढाउन आदेश दिइन्। देवीको आदेश अनुसार गोठालाहरूले त्यही ठाउँमा विधिपूर्वक पूजा गरेर भेटी चढाए। आश्चर्यको कुरा, पूजा सकिन साथै सबै हराएका भेडाहरू अचानक त्यहीँ फर्किए। यो चमत्कार देखेर गोठालाहरूले देवीको महिमा बुझेर त्यही दिनदेखि त्यहाँ पूजा गर्ने चलन सुरु भयो। यही घटनाले पाथीभरा देवीको शक्तिलाई प्रमाणित गर्यो। पाथीभरा देवीलाई मनोकामना पूरा गर्ने देवीका रूपमा पनि मानिन्छ। विशेष गरेर सन्तान नभएकाहरूले सन्तानको लागि र धन सम्पत्ति नभएकाहरूले समृद्धिको लागि यहाँ आएर भाकल गर्छन्। पाथीभरालाई शक्तिको पीठ मध्ये एक पनि मानिन्छ। पौराणिक कथा अनुसार माता सतीको शरीरको अङ्ग पनि यही स्थानमा खसेको थियो, जसले यो ठाउँलाई अझ पवित्र बनाएको छ। पाथीभराको यात्रा आफैमा एउटा सुन्दर अनुभव हो। यहाँ पुग्नको लागि पैदल हिँड्नुपर्छ। बाटोमा देखिने हरियाली, सुन्दर झरना र हिमालका मनमोहक दृश्यले तपाईँको यात्राको थकानलाई मेटाउँछ। मन्दिर पुगेपछि सबै भक्तजनहरूले अनुभव गर्ने शान्ति र आनन्दको अनुभूति शब्दमा बयान गर्न सकिँदैन। पाथीभरा देवी मन्दिर केवल एउटा धार्मिक स्थल मात्र होइन, यो आस्था र प्रकृतिको अद्भुत सङ्गम हो। यहाँको सुन्दरता, धार्मिक महत्व र चमत्कारी कथाले हरेक भक्तजनको मनमा गहिरो छाप छोड्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनुहोस् र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।